Hello guys, सबैजनालाई welcome to my vlog. Now I am ready and going to visit somewhere.
म कता जाँदैछु भनेर तपाईँहरूले पक्कै पनि गेस गर्नुभयो होला। म चाहिँ स्विडेन घुम्न जाँदैछु, त्यही पनि सिपमा। फिनल्यान्ड आएपछि चाहिँ म सानो सानो सिपहरू चाहिँ धेरैचोटि चढिसकेँ, तर म अहिले जान लागेको चाहिँ एक्सट्रिमली ठुलो सिप हो, जुन चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो।
म चाहिँ अहिले हेलसिन्कीको मेन सिटीमा आइपुगेँ।
उहाँ हेर न माथि।
वाउ, कस्तो दामी।
घरबाट हिँड्दा चाहिँ ढिलो भइसकेको थियो। हामी छिटो छिटो गरेर ट्रेन र ट्राम लिएर चाहिँ बल्ल बल्ल सिप चढ्ने ठाउँमा पुग्यौँ।
टिकट काउन्टरमा आइपुगेँ। अब यहाँबाट चाहिँ हामी टिकट लिएर सिप चढ्न जान्छौँ। दुईजनाको टिकट लिग्यौँ हामीले चाहिँ। अब चाहिँ हामी जाँदैछौँ।
मान्छे लिएर आएको भए चाहिँ मिल्ने रहेछ है।
म चाहिँ अब अहिले वेटिङ लाइनमा आइपुगेँ। यहाँ वेट गर्दैछु जानको लागि। हेर्न कति धेरै मान्छे छन् यहाँ।
त्यहाँ बसेर चाहिँ मैले एउटा सिपको भिडियो लिएँ। त्यहाँ चाहिँ maybe more than 1000 to 1000 पिपलहरू हुनुहुन्थ्यो होला सायद।
फाइनली पासपोर्टहरू चेक गरेर चाहिँ हामी अब सिप चढ्न जाँदैछौँ। हामी जाने सिप चाहिँ यही हो। अहिले अलि राम्रोसँग देखेको छैन। हामी चाहिँ यही सिपमा जाने हो घुम्न। सिपमा ट्रक कसरी जान्छ?
यो चाहिँ स्विडेन र फिनल्यान्डको ट्रान्सपोर्ट।
म चाहिँ भिडियो खिच्दै खिच्दै रमाइलो गर्दै गइरहेको थिएँ। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको थियो। मेरो फर्स्ट एक्सपिरियन्स, नयाँ कुरो अनुभव गर्दै थिएँ। भित्रभित्र मुस्कान पनि दिइरहेको छु, हेर्नु मैले कसरी।
हामी चाहिँ यही सिपमा जाने हो। हामी यहाँबाट जाँदैछौँ। भित्र। हामी चाहिँ सिपभित्र चढिसक्यौँ। अब हामी जाँदैछौँ हाम्रो क्याबिनमा। सिपभित्रको यस्तो छ होइन, घर जस्तो फ्लोर हेर्नु यस्तो छ। हाम्रो रुमको नाम चाहिँ 6330। त्यही भएर हामी चाहिँ यहाँ रुम खोज्दै हिँड्दैछौँ। हाम्रो क्याबिनहरू चाहिँ यस्तो हुँदो रहेछ। अब हामी रुम खोज्दै हिँड्दैछौँ। कति हो हाम्रो रुम नम्बर देखाउ त?
6330 हो कि?
6330, 6330। अब हामी रुम खोज्दैछौँ यसरी। 6318 आइपुग्यो। 19, 20,
631 28
28, 30.
30। ए।
This is our room. Finally म चाहिँ रुममा आइसकेँ। हाम्रो रुम चाहिँ यस्तो छ। यो बेड चाहिँ यसरी ढाल्ने। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ।
अब चाहिँ हामी बाहिर निस्क्यौँ ल।
बाहिर निस्केर अब हामी सिप हेर्दैछौँ।
हामी यो कति हो?
यो भर्याङ चढेर जान्छौँ। वाउ, बुढो।
आमा मम्मी, कति धेरै मान्छे रहेछ नि यहाँ त। ल हेर्नु यहाँ।
खै यहाँ त धेरै मान्छे। म चिप्लेला है बेबी, यो खिच्ने त।
पानी जहाज।
ऊ त्यो सिप चाहिँ जाँदैछ। अनि सिप चाहिँ चढ्न लागेको चाहिँ यति माथि छु है। माथि आएर अहिले भिडियोहरू खिच्दैछु। रमाइलो भइरहेछ। फर्स्ट एक्सपिरियन्स हो मेरो।
यहाँ हेर मम्मीलाई।
अब फोन नलाग्न नि सक्छ भन्।
गाडीमा पनि पर्दैन। हस्, अब ठ्याक्कै हिँड्यो अब।
बाई गर्दैछन् है।
बाई बाई छोटो।
वाउ, हामी चाहिँ अहिले कस्तो राम्रो ठाउँमा आइपुगिसक्यौँ। Look at here. This is the sea. Look like so beautiful. There are lots of islands here and there are lots of people there.
Baby, अब छिटो छिटो गर ल। देऊ, तिम्रो एउटा भिडियो बनाइ।
Wow, यस्तो क्या खतरा ठाउँमा आयो हामी त। यता पानी पानी भन्दा केही छैन। कस्तो रमाइलो भइरहेछ। यता चाहिँ सिप कुदिरहेछ। I'm enjoying a lot. पानी पानी भन्दा केही छैन। हामी जाँदैछौँ।
ल साथीहरू, हाम्रो अनिसाजी चाहिँ अहिले फाइनल्ली फिनल्यान्डको 5 महिनाको बसाइ पछाडि उहाँले स्विडेनको टिकट पाउनुभयो। अनि त्यस पछाडि उहाँ स्विडेन घुम्न जाँदै हुनुहुन्छ। अहिले चाहिँ उहाँ बाल्टिक सागर, the C of Baltic भन्ने बाल्टिक सागरको माथिबाट भिकिङ जहाजमा उहाँ सरर जानु भइरहेछ। उहाँ पर देखिएको मोबाइलमा चाहिँ खिचिएको छ कि छैन, त्यो चाहिँ यो ट्राफिक कन्ट्रोल गर्ने हो, त्यसले टावर त्यही नै हो। त्यस पछाडि उहाँ पर पनि छ दुईवटा जहाजहरू गइरहेको छ, यता यता पनि गइरहेको छ। हामीभन्दा अगाडि एउटा जहाज गइरहेको छ। सर यस्तो छ। ल यो चाहिँ ल हेर्नुहोस्, अनिसाजी एकदम रमाएर बसिरहेको। के खानुभयो हजुरले तल गएर, क्याबिनमा गएर?
ब्रेड चप अनि के अरे बिरयानी अनि अचार आलु अनि बोडीको तरकारी बोडी।
अनि बिरयानी अनि अचार, आलु, गेडा उहाँले। अनि त्यस पछाडि उहाँले विशेष गरेर मलाई चाहिँ म्याङ्गो जुस भने भएर लेप्पाभाराको मेरो मार्केटबाट हामीले उहाँको लागि भनेर 1.5 युरो तिरेर म्याङ्गो जुस लिएर आएको थियौँ। हेर्नुहोस् यति मिठो होइन म्याङ्गो जुस। हजुरलाई यो समुद्र हेरेर कस्तो लागिरहेको त?
रमाइलो लाग्यो। I'm so excited to see. Look at the
Bubble of water.
depth. No, the depth of water.
जब हजुरहरूको मन एकदम अशान्त हुन्छ तब समुद्रमा आएर हेर्नुपर्छ अरे, अनि मन शान्त हुन्छ अरे।
मेरो जस्तो भन न।
पानीको चाहिँ त्यस्तो हुन्छ अरे, एउटा एक प्रकारको पावर हुन्छ अरे। हेर्नुहोस् समुद्र यति विशालकाय समुद्रलाई घमण्ड केहीको पनि छैन। आनन्दले बस्ने मान्छेको जीवन पनि त्यस्तै हो। तर यहाँनिर मैले नबुझेको कुरो यो घामले यस्तो चाहिँ किन हुँदो रहेछ गाइस, हजुरहरूलाई थाहा हुन्छ भने कमेन्टमा भनिदिनु होला है।
अब चाहिँ म यो क्रुज सिपमा के के चाहिँ पाइँदो रहेछ भनेर म तपाईँहरूलाई देखाउँछु है त। फर्स्टमा चाहिँ यता हेर्नुहोस्, यहाँ भिकिङ क्लब, यो चाहिँ क्लब छ। यता चाहिँ मान्छेहरू बसेर पढ्नेहरू, बियरहरू खाने गर्छन्। त्यसपछि यहाँनिर चाहिँ एउटा इन्फर्मेसन डेस्क छ, जहाँ चाहिँ इन्फर्मेसनहरू लिने गर्छन् मान्छेहरूले। यता चाहिँ भित्र म्युजिक भइरहेछ। अनि अब चाहिँ हामी यता डुल्दैछौँ। अहिले चाहिँ हामी 7 नम्बर क्याबिनमा छौँ। हामीहरू बस्ने चाहिँ 6 नम्बरमा हो। अब चाहिँ हामी सिपको मार्केटमा जान्छौँ।
अब हामी चाहिँ यसो सानो क्लिप लिन्छु ल भित्र गएर।
मार्केटमा चाहिँ के के पाइन्छ हेर्नु है त। मार्केटमा चाहिँ जे जे भन्यो त्यही त्यही पाउँछ मार्केटमा। मार्केटमा चाहिँ रक्सीहरूदेखि लिएर चक्लेटहरू सब थोक पाइन्छ।
यहाँ हेर मिक्की माउस
कति ठुलो ललिपप, ललिपप हेर कति ठुलो।
मोबाइलको कभरहरू पनि रहेछ।
रिङहरूदेखि लिएर मोबाइलको कभरहरू, बच्चाको खेल्ने लुगाहरू हेर्नु मलाई कस्तो देखिरहेको। म चाहिँ अहिले यस्तो भएर हिँड्दैछु। अहिले चाहिँ म यता डुलिरहेको छु मार्केटमा। यता चाहिँ रक्सी रक्सी भन्दा केही पनि छैन। यता
चाहिँ अहिले हामी पर्फ्युम पर्फ्युम भएको ठाउँमा आइपुग्यो है। अनि यो यता खोलेर राखेको छ टेस्ट गर्नको लागि। नेपालमा चाहिँ एउटा पर्फ्युम यस्तो ब्रान्डेड खालको चल्दैछ, यो यस्तो महँगो भन्दैछ। अहिले चाहिँ हामी लुगाको सेक्सनमा आइरहेछौँ।
लास्ट चान्स रे। के रहेछ लास्ट चान्स भने चाहिँ?
लास्ट सेल्स भनेको लुगाको सेक्सनमा आइपुग्यौँ हामी अहिले चाहिँ। यस्तो लुगाको 63 युरो अरे। अरे, कस्तो।
ल भयो।
म चाहिँ जाडो भएर हेर्नु न। Now I'm feeling too cold and then I am, look here where I am. Look here where I am. No, oh no. Look, I am in the sea. There is nothing here. Only sea, no water. अहिले चाहिँ बल्ल अँध्यारो हुन लाग्यो। अनि यताको लाइटहरू हेर्नु न, थरी थरीका लाइटहरू बाल्दैछन्। बाहिर चाहिँ यस्तो अँध्यारो अँध्यारो भ्यू आइरहेछ। यो चाहिँ कस्तो राम्रो सिन आइरहेछ अहिले। बत्ती बल्दैछ, कोही छैनन्। चिसो, धेरै चिसो आएर सबजना गइसक्यो भित्र। यताको सिपको यात्रा चाहिँ एकदमै रमाइलो भइरहेछ। हामीभन्दा अगाडि चाहिँ एउटा सिप हिँडेको त्यहाँनिर, त्यो अझैसम्म हामीसँग यत्तिकै डिस्टेन्समा हिँड्दैछ। यो चाहिँ सबै सिपको सिग्नलहरू दिने एउटा होला, त्यही भएर चाहिँ यो चाहिँ यतापट्टि साइडमा राखिएको छ, जहाँ चाहिँ तारै तारै बेरिरहेछ है। रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ। हावा धेरै आएर, हावा धेरै आएर मलाई चाहिँ उडाउला जस्तो लागिरहेछ साथीहरू। कस्तो हावा आएको त, कस्तो हावा आएको हेर्नु न, मेरो कपाल उडाएर म त भुत्ती जस्तो देखिसकेँ के। हावा धेरै आएर मेरो चिप्स पनि सकिन लाग्यो बाहिर बसेर। वाउ, यता त झन् धेरै राम्रो आइरहेको छ कि। कति अँध्यारो, जताततै सिप छ है। सिप चाहिँ कहीँ पनि नभएको चाहिँ छैन। उता पनि एउटा सिप गइरहेछ, उता पनि एउटा सिप गइरहेछ। यता त जता पनि सिपै सिप गइरहेको छ है। समुद्रभरि सिपै सिप छ। कोही सानो खालको पनि छ, अब अँध्यारो भएर देखिरहेको छैन। जाडो भयो, जाडो हो, हेर्नु सिन्ड्रेला, सिन्ड्रेला एकदमै धेरै चल्छ यता चाहिँ सिपको बेला। वाउ, त्यो बादलको पनि
यता चाहिँ गेम खेल्ने ठाउँ पनि छ।
बेबी, एउटा कोइन ल्याउ न, कोइन।
यता गेमहरू खेल्ने ठाउँ कति धेरै छ।
Why you want money? Want money?
अहिले चाहिँ हामी क्याफेतिर आइपुग्यौँ। कस्तो कस्तो खालको गेम छ है यता त। यता चाहिँ फिल्म हल पनि रहेछ। अनि अहिले हामी चाहिँ एक्सप्लोर गर्दैछौँ सिटीहरू। रमाइलो भइरहेछ डुल्दा डुल्दा चाहिँ। यतातिर रेस्टुरेन्टहरू पनि छ, वाइनहरू छ।
क्यामेरामा।
घडी पनि रहेछ। अहिले चाहिँ ठ्याक्कै 9 बज्न लागेछ। घडीमा चाहिँ 9 बज्न लागेको रहेछ, तर अहिले 10:30 भइसक्यो। के के हो यो घडी?
कति मिनट भयो?
ए, बुझ्यो बुझ्यो बुझ्यो। एउटा फिनल्यान्डको टाइम, एउटा स्विडेनको टाइम देखाइरहेको रहेछ। मैले पो नबुझे त हौ, मैले नबुझेँ। अब हामी चाहिँ लिफ्ट चढेर माथि जाँदैछौँ। यताको लिफ्ट। अहिले चाहिँ अँध्यारो भएर हेर्नु न, केही देखेको छैन बाहिरतिर। यहाँको लिफ्ट चाहिँ फेरि कति, यहाँ चाहिँ केही झर्ला नि, यस्तो नेटहरू पनि राखिदिएको छ, जाली। अहिले चाहिँ हामी 9 तल्लामा छ। अब हामी 11 तल्लामा जान लाग्यो। फेरि एकचोटि बाहिर एक्सप्लोर गर्नु पऱ्यो भनेर जान लाग्यो, तर जाडो हुन्छ जस्तो लाग्यो। अब हामी आइपुग्यौँ। कोही छैनन् अहिले यतिखेर त। केही देखेको छैन बाहिर चाहिँ, हावा मात्रै चलिरहेछ। अलिअलि लाइटहरू चाहिँ देखाएको छ त्यहाँनिर। त्यो चाहिँ अर्को सिपको लाइट हो। त्यसो चाहिँ ऊ यहाँ यता देखेको अलिअलि लाइट चाहिँ सबै समुद्रतिर सिपै सिप छ है।